हाम्रो मान्यता के रहेको छ भने सरकारले अझ प्रभावकारी ढङ्गले जनताको हितमा काम गर्न सक्नुपर्छ भनेर हामीले नेपाली काङ्ग्रेसबाट सरकारमा नेतृत्व गरिरहनुभएका प्रकाश मानजीलाई, उप प्रधानमन्त्रीलाई हामीले भनेका छौँ। उहाँले प्रधानमन्त्री समक्ष कुरा राख्नुहुन्छ। गठबन्धनको भावना बमोजिम सरकारले जनताको हितमा व्यापक काम गर्न सकोस्, आजको हाम्रो यो मान्यता रहेको छ। साथै संविधानको कार्यान्वयनको समीक्षा गर्ने र संशोधन गर्ने भन्ने सरकारको नीति कार्यक्रममा पनि छ। हाम्रो पार्टीले पनि निर्णय गरेको छ। सरकार बन्दाखेरि सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी ओलीबीच भएको समझदारीमा एक मुद्दा यो हो, महत्त्वपूर्ण मुद्दा। त्यो कार्य अगाडि बढिराखेको छैन, त्यसलाई पनि अब अगाडि बढाउनुपर्छ र त्यसका लागि नेपाली काङ्ग्रेस पार्टीले हामी सबैले नै सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ हुने गरिकन विभिन्न बहस र छलफल कार्यक्रम चलाउनुपर्छ भन्ने नै हामीले छलफल गरेका छौँ। र यो समग्र विषयमा जे जति छलफल भयो हामी भोलि नै हाम्रो सभापतिलाई भेटेर हामी जानकारी गराउँछौँ।
हजुरहरूले चाहिँ यसलाई कसरी लिनु भएको छ?
हाम्रो मान्यता के छ भने यो गठबन्धनको सरकार हो, नेपाली काङ्ग्रेस र एमालेको गठबन्धनको भावना पनि सरकारले काम गर्नुपर्छ र यो गठबन्धन चाहिँ 84को निर्वाचनसम्म नै जान्छ। जाने गरी त्यो विश्वासका आधारमा सरकारले अझ राम्ररी काम गर्छ भन्ने हाम्रो भावना रहेको छ।